हेलो एभ्रिवान, सेवा नमस्ते यहाँहरू सबैलाई खुसी भ्लग्समा स्वागत छ। आज चाहिँ म ऱ्यान्डमली भ्लग बनाउँदैछु। ल जाउँ है त, म कहाँ जान्छु सँगसँगै। ल।
अब यहीँदेखि जाम हुन्छ क्या ढिलो भएको दिन चाहिँ।
त्यही त।
अरू बेला खुलिरहेको
कति धेरै जाम भइगएछ। हामी त बल्ल बल्ल जामबाट काट्न सफल। कति धेरै जाम, कति धेरै जाम यो ग्वार्कोमा। ए। फाइनली गाइस, जाम खुल्न सफल। हामी चाहिँ जाँदैछौँ। अझै हाम्रो डेस्टिनेसन चाहिँ पारिपट्टि छ। ग्वार्को। एकदमै धेरै जाम, एकदमै धेरै जाम। फाइनली आइपुग्यौँ। फाइनली हाम्रो चाहिँ एउटा डेस्टिनेसन सफल।
यो भनेको प्रिफर है, प्रिफर। भनेपछि देख्नु होला है।
हामी चाहिँ लाग्यौँ। हाई एभ्रिवान, हामी चाहिँ अब नेक्स्ट डेस्टिनेसन।
फेरि पनि जाम। हामी चाहिँ ग्वार्कोदेखि सिधै चाबेलको यात्रा। सब्सक्राइब गर्नु भन्ने। हेलो एभ्रिवान, हामी चाहिँ ग्वार्कोदेखि चाबेलको यात्रा डेस्टिनेसन चाबेल। फेरि जाम, हाम्रो त जामै जाम कति हो, कति जाम कति जाम। प्लेन हाम्रो चाहिँ एम्बुलेन्स। हामी चाहिँ कोटेश्वरको बिचमा चाहिँ साथीहरू यस्तो जाम भइरहेको छ है।
छ है गाइजहरू, बब्बाल छ नि आजको मौसम त, एकदमै शीतल सफा, घुम्नको लागि चाहिँ एकदमै राम्रो भएको छ आज चाहिँ। अब चाहिँ हामी एयरपोर्टको नजिक आइपुगेको छौँ। कति सुन्दर छ साथीहरू, हल्का हामी चाहिँ फाइनली एयरपोर्ट आइपुग्यौँ। यो चाहिँ इन्टरनेसनल गेट। फाइनली हामी चाहिँ हाम्रो इन्टरनेसनल गेटमा, तर हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ होइन है साथीहरू, अर्कै छ। चेरी ब्लसम हेर्नुहोस्, चेरी ब्लसम छैन नि साथी। फाइनली हामी चाहिँ पशुपति चेरी ब्लसम आयो गाइजहरू, चेरी ब्लसममा हेर्नुहोस्, हाम्रो पनि नेपालमा कहाँ कम छ, कोरिया जापान छ। वाउ, बब्बाल छ है साथीहरू, हेर्नुहोस् है हजुरहरू। वाउ, So beautiful. हाम्रो नेपाल हेर्नुहोस् कति सुन्दर छ, हरियो डाँडा काँडा हरियालीले भरिपूर्ण। यता चाहिँ पशुपतिको जङ्गल। हामी चाहिँ फाइनली पशुपतिको गेटमा आइपुगिसक्यौँ, तर हाम्रो डेस्टिनेसन छैन साथीहरू। म हजुरहरूलाई सबै ठाउँहरू देखाउनै लाँदैछु, हेर्नु है। Do subscribe. हाम्रो नेपालको फेमस One of the best place in Nepal. One of the famous भक्तजनहरूका लागि सबै सबैजनाको लागि। फाइनली हामी पशुपति छोडेर पनि अगाडि लागिसकेको छौँ साथीहरू। हाम्रो डेस्टिनेसन चाहिँ आउनै बाँकी छ है। तपाईँहरू पशुपतिभित्र छिर्दा चाहिँ यहाँबाट छिर्नु पर्ने हुन्छ गेटबाट। फाइनली चाबेल डेस्टिनेसन चाहिँ अब लगभग पुरा भएको छ।
9वटा।
हुन्छ। फलफुल किन्दै हामी चाहिँ आज चाहिँ हस्पिटल आएको।
120 र 120, 320, 440। बिस गर्न 440 हुन्छ। ल बबी, 440 हुन्छ तिम्रो।
यो झोला। हामी चाहिँ आज हस्पिटल आएको छौँ, छ्यामाको अपरेसन भएर हेर्नलाई, त्यसकै लागि हामी चाहिँ आएको। अब साथीहरू, फाइनल्ली हाम्रो दिदी पनि भेट हुनु भएको छ।
आइसक।
बल्ल लास्टमा डेस्टिनेसन चाहिँ यहाँ। हामी चाहिँ अब जान्छौँ।
म त हिँड्दै आउनु।
फाइनली दृश्य। अब हामी चाहिँ अब जानु लागेको। हामी पानी परेर हामी चाहिँ एकदमै रोक्यौँ। चाहिँ हस्पिटलभित्र छौँ। हामी चाहिँ आज हस्पिटलमा भेट भएको हाम्रो आमाजु दिदी र म।
दिदी र म यहाँ मेरो टिका बाङ्गो भइरहेछ।
हजुर, अस्ति कमको हाम्रो 1300-1400 भ्यू गएको ल बोल बोल।
हो र?
हामी चाहिँ आज हस्पिटल आएको छ्यामालाई भेट्नु, अनि हाम्रो आमाजु दिदीसँग पनि भेटघाट भएको छ।
भेट भयो।
हजुर।
भेट भयो। लो लो।
अब उहाँ चाहिँ हुनुहुन्छ हाम्रो एल्डर सिस्टर।
सिस्टर होइन, जेठानी दिदी भन न, के को सिस्टर?
ए मोमो।
अब भरे भात नअर्डर गर्दा नि
हजुर?
मात्रै बनाउन भरे लाग्ला होला।
512 नि त।
अँ।
यो कति हो?
1.5 किलो तिमीलाई।
काठमाडौँको वेदर चाहिँ पानी परेर एकदमै यस्तो भएको छ है, चिसो। हामीलाई घर जानु पनि दिएकै छैन। भर्खर भर्खर पानी खुलेर चाहिँ अब हामी खाजा खाएर यहाँ घर जानु लागेको। मोमो पाकिरहेछ।